चाहिँ नि हाम्रो सम्पूर्ण टिम, सम्पूर्ण इन्चार्जहरू, यो विशेष त यो कार्यक्रमको फोकल पर्सन हाम्रो नारायण प्याकुरेल सर र हाम्रो एउटा टिमले चाहिँ यो कार्यक्रमलाई चाहिँ जीवित राख्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ र सम्पूर्ण साथीहरूलाई एक्टिभेट गरेर चाहिँ यो चाहिँ नि प्रचार प्रसार लगायत हाम्रो यो कार्यक्रम चाहिँ एकदम इफेक्टिभ वेमा लानुपर्छ। सकिन्छ भने महिना महिनामै, सकिँदैन भने दुई दुई महिनामा भने पनि जनप्रतिनिधि, पत्रकारज्यूहरू सम्पूर्णलाई चाहिँ नि प्रस्तुति देखाएर हाम्रो चाहिँ नि जुन कार्यक्रम सेड्युल अनुसार यसरी चाहिँ जीवित रूपमा राख्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र आउने दिनहरूमा पनि पक्कै पनि म यसलाई चाहिँ नि कन्टिन्यू राख्ने नै छौँ। र म हाकिम भइसकेपछि पनि 2-3 पटक गइसकेको अवस्था छ र यो नयाँ आर्थिक वर्षमा चाहिँ यो हाम्रो 81-82मा चाहिँ पहिलो पटक हो र सर्वविदित नै छ सबैजनालाई। हाम्रो त्रिशूली अस्पताल भनेको प्रादेशिक अस्पताल 100 बेड भइसकेको अवस्थामा यहाँ हाम्रो अस्पतालले नुवाकोट मात्र नभएर रसुवा जिल्ला पुरै र धादिङको उत्तरी पूर्वी भेगलाई पनि सेवा दिइरहेको अवस्थामा हाम्रो डिपार्टमेन्टमा विभिन्न किसिमको डिपार्टमेन्टहरूबाट यो 2 महिनामा के के सेवा दियो त, कसरी दियो त, गुणस्तरीय छ कि छैन, कति चाहिँ नि परिणाममा दियो त भन्ने कुराहरू स्पष्ट रूपमा हजुरहरूमा चाहिँ हाम्रो प्रस्तुतिकरण चाहिँ भइसकेको अवस्था छ। लगभग म 12वटा डिपार्टमेन्टले चाहिँ नि प्रस्तुतिकरण गर्नुभयो। उहाँहरूलाई एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनत, उहाँहरूको लगाव, उहाँहरूको कर्म, उहाँहरूको चाहिँ नि एकदमै अपनत्व, उहाँहरूको लगनशीलता एकदमै धेरै राम्रो देख्छु म। पहिला पहिलाको चाहिँ नि जुन कार्यक्रमहरूभन्दा उहाँले एकदमै राम्रो तरिकाले IT friendly भएर कम्प्युटराइज तरिकाले एकदमै तथ्याङ्कलाई फ्याक्ट रूपमा चाहिँ नि सङ्कलन गरेर एकदमै राम्रो तरिकाले ब्युटिफुल वेमा एकदमै सुन्दर तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई एकदमै सल्युट भन्न चाहन्छु। सबै डिपार्टमेन्टको इन्चार्जहरूले सबैले यसरी गर्दा नै म सफल हुने भयो र हाम्रो त्रिशूली अस्पताल सफल हुने भयो र त्रिशूली अस्पताल रहेको नुवाकोटको स्वास्थ्य स्थितिमा परिवर्तन र समृद्ध हुने हो र यो प्रदेशमा त्रिशूली अस्पतालको नाम यसरी नै अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। यो भएको कारणले गर्दाखेरि विशेषतः म फोकस गरेर भन्न चाहन्छु, यो त्रिशूली अस्पताल हाम्रो यो विभिन्न फाँटको इन्चार्जहरूले यसरी राम्रो तरिकाले प्रस्तुत गरेकोमा एकदमै सल्युट, एकदमै मनैदेखि खुसी र तपाईँहरूलाई एकदमै सल्युट भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।